Hi everyone, welcome back in my YouTube channel. आज भने म मेरो बिरुवाहरूमा यो लिक्विड फर्टिलाइजर पिना दिन गइरहेको छु। अनि त कसरी दिन्छु त तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ पिनाको केकलाई मैले पानीमा 3-4 दिन भयो भिजाएर राखेको। अब यसलाई चाहिँ म थोरै यहाँ राखेर अनि पातलो चौलानी जस्तो बनाएर सबै बिरुवाहरूमा दिन्छु। यसलाई पनि तल झारेर अनि पानी दिनुपर्छ। कस्तो राम्रो कलर फुल्यो हेर्नु नि, यस्तो कलर निस्क्यो कि सिङ्गल सिङ्गल थियो, अरू चाहिँ यो र यो चाहिँ डबल कलर निस्क्यो। ल पातलो भयो यो चौलानी जस्तो। अब यो चाहिँ बिरुवामा दिने। यो चाहिँ तिनवटा, यो पिसलिली चाहिँ यो चाहिँ माथि थियो होइन, अनि यो झोक्राएर बसेको किन होला भने त्योपछिबाट अब जेसुकै होस् रिपोर्टिङ गर्ने बेला त होइन यो मर्ला होला क्या जस्तो लाग्छ मलाई। रिपोर्टिङ बेला नभए पनि गर्ने बेला नभए नि गरिदिन्छु नमर्ला नि भनेर छुट्याएर यसरी तिनवटामा सारिदिएँ। सर्छ होला नि जस्तो चाहिँ, सर्छ जस्तै लागिरहेछ। यो हिजो सारेको सालभिया, यो चाहिँ बेबी रोज के के भन्दो रहेछ, सानो पिङ्क कलरको फुल छ, यस्तो राम्रो फुल छ। अब यसलाई चाहिँ डान्सिङ डल भन्छ नेपालीमा चाहिँ कृष्णकली होइन। यो चाहिँ यस्तो कलरमा छ यी, अनि यो चाहिँ अलिक झुप्पो हाले रहेछ। यो चाहिँ सिङ्गल लेयरमा फुल्ने, अनि यो चाहिँ डबल लेयरमा। अनि यो र अनि अर्को चाहिँ पहिल्यैदेखि 3-4 वर्ष अगाडिदेखिको प्लान्ट हो। यसमा नि कोपिला लागेछ अब फुल्नलाई। दुइटा चाहिँ नयाँ बिरुवा हो, सानो ल्याएर रोपेको थियो, अहिले चाहिँ मजाले फुले है, कस्तो राम्रो। यो डल डान्स गरेर जस्तो देखिन्छ त यो। ल हेर्नुहोस्, यसमा चाहिँ यो कार्नेसन अनि यो दुइटा के हो नाम थाहा छैन, यिनीहरू चाहिँ एकै ठाउँमा राखिदिएको क्या मैले। गमला ठुलो छ नि त्यही भएर। डग फ्लावर यो पनि तिनवटा कलरको एउटै गमलामा छ, ठुलो गमलामा। सबै फुलहरूमा चाहिँ पिनाको झोल मल दिएँ। अब चाहिँ यो सक्यो नि त, फेरि भरेर राख्नु पऱ्यो नि, त्यही भएर चाहिँ म यता पिना लिन आएको हो। चाहिँ पाती हो, यो चाहिँ माटोमा मिसाएर फुलहरू रोप्दाखेरि चाहिँ माटोको किटाणुहरू चाहिँ मार्छ के। म निमपत्ताको पत्ता पातीहरू चाहिँ त्यसरी युज गर्ने गराउँछु। दाहिने हातले क्यामेरा, देब्रे हातले काम गरेपछि काम हुन्छ त। यो चाहिँ पिनाको केक चाहिँ तोरी पिस्ने मिलमा पाउँछ कि, अरू पिनाको पाउडर चाहिँ उसमा नै पाउँछ, नर्सरीहरूमा अनि एग्रोभेटमा नै पाउँछ होला। ल यति भए नेक्स्ट टाइमलाई पुग्छ। अब यसलाई पानीले भिजाइदिने। एरिया चाहिँ मेरो खतरा खुत्रुक राख्ने एरिया हो कि। ए पिना के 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 छ यहाँ, यता पनि फुल छ, पुरै पाती लगाइदिएको छु यसमा नि। मैले लगाइदिएको भन्दा नि मम्मीले लगाइदिनु भएको हो। यस्तो देख्छ, फुल नलागेछ पुरै। बोगनबिलाहरू चाहिँ उता थियो अगाडि, अनि घाम खासै नलाग्ने त्यता, त्यही भएर यता सिफ्ट गरिदिएको आज मैले।
यताको चाहिँ उता लगिदिएँ। अनि यहाँ चाहिँ बिहानदेखि घाम लाग्छ नि त, त्यही भएर यहाँ ल्याएर राखिदिन्छु। यसरी पानी हालिदिने, भरि बनाएर राखिदिनुपर्छ। ल अनि नेक्स्ट टाइमलाई यो भइहाल्यो फेरि युज गर्नुको लागि। कति फोहोर भएको छ यो बनाउने भाँडा पनि बाहिर राख्ने, अनि पिना यसरी भिजाउनु भएपछि त अनि ल यसरी बिर्को बन्द गर्न मिल्ने खाले भाँडामा राख्नुपर्छ है फेरि, नत्र यसको ग्यासहरू सबै उडेर जान्छ नि त। सबैमा लिक्विड फर्टिलाइजर हालेर सक्यो। अब चाहिँ म साग टिप्छु, अनि आज साग खानुपर्छ। क्यामेरा चाहिँ कहाँ राखेर टिप्ने होला, यहाँ स्कुटरमा अडाएर गाह्रो छ गाइज, गाह्रो छ भिडियो खिच्न नि। ल सो यति साग टिपेँ। आज चाहिँ साग पकाउनु पर्छ। हिजो बेथुको साग पकाएँ। बेथुको साग पनि मैले गमलामा छरेको थिएँ कि, अनि यति यति जति पकाउँदाखेरि भएको थियो। यति यतिको आधा त पुन्टुले खायो, अनि आधा मैले खाएँ, कस्तो मिठो भएको। अनि अलिअलि त्यसमा हाँचीमा सरी तोरीको साग अलिअलि त्यसमा तोरीको साग नि मिसाइदिएको थिएँ, एकदमै मिठो भएको थियो। सो आज चाहिँ रायोको साग खाने, हेर्नु कस्तो राम्रो भएको छ। अनि यसको नि यो हेर्नु कत्रो कत्रो छ कि डन्ठी के, यो मार्फा रायो खानु पनि मिठो, अनि धेरै छिटो फुल्दा पनि नफुल्ने, कस्तो राम्रो क्या। अब यसलाई पखाल फुल पार्छु ल म। ल साथीहरू, आज त झ्याम्मा हातले दिएको कि मैले फेरि, किनकि आज अब साग टिपेँ, अनि साग र आलु बनाउँदा बनाउँदै रस हाल्न मन लाग्यो कि, दाल अर्को काउलीको तरकारी थियो त्यो नि खानु मन लागेन है, साग र आलुको रससँग खानु पऱ्यो भनेर चाहिँ साग र आलुको रस बनाएर यसरी माम खाँदैछु। मिठो। सो साथीहरू, म चाहिँ खानासाना खाएर, क्यामेरामा के भयो यहाँ फेरि, खानासाना खाएर अनि एकछिन रेस्ट गर्दैछु। अघि हाँच्छु भएको थियो, अहिले हाइसक्यो होइन। अनि अब बिहानदेखिको के कति काम थियो नि त, भर्खरै सक्यो, अनि एकछिन बसेको छु। अनि कफी खानु मन लागिरहेछ, अब एकछिन म कफी बनाएर खान्छु। त्योभन्दा अगाडि चाहिँ अब भ्लग पनि एन्ड गर्छु भन्ने सोचेँ क्या मैले। आज खासै लामो त भएन, छोटो भ्लग भयो, तर एकदमै धेरै इन्फर्मेटिभ भयो। जसलाई चाहिँ प्लान्टहरू जस्तो सुकै तरकारी होस् अथवा फुल होस् अथवा जुनसुकै प्लान्टहरू पनि मनपर्नेलाई चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। हाम्रो घर नजिकै सजिलै घर वरिपरि नै पाइने पिनाको केकबाट चाहिँ हामीले लिक्विड फर्टिलाइजर बनाएर प्लान्टहरूमा राख्दाखेरि फुलहरू पनि मजाले फुल्ने, लामो समयसम्म फुल टिक्ने, अनि पिनामा चाहिँ बिरुवालाई चाहिने सबै पोषक तत्त्वहरू के मान्छेलाई भने जस्तै गरेर भने त्यो सबै पाइन्छ कि। अनि त्यस कारणले बिरुवाहरूले एकदम धेरै मन पराउँछन्। जाडो महिनामा चाहिँ लिक्विड फर्टिलाइजर एकदमै बेस्ट। माटो मजाले सुकिसकेपछि अनि हल्का माथि माथि गोडे जस्तो गरेर अनि दिनु होला, जराले राम्रोसँग एकैछिनमा एब्जर्ब पनि गरिहाल्छ, अनि जराले त्यो न्युट्रिसनहरू पनि छिट्टो लिन पाइहाल्छ लिक्विडबाट होइन। सो तरकारीहरूमा पनि लाउने गर्नु होला। मैले सागहरूमा पनि त्यही लगाउने गरेको छु होइन। अनि त्यसै कारणले सागहरू पनि एकदमै राम्रो, फुलहरू पनि एकदमै राम्रो भएको छ। आफूले सानो बिरुवा ल्याएर रोपेर हुर्काएर मजाले लटरम्म फल्दा, ढकमक्क फुल्दा जस्तो खुसी नै केही लाग्दो रहेनछ क्या। मलाई एकदमै खुसी लाग्छ, खुसी छु म। त्यसै कारणले मैले के गर्दाखेरि फुलहरू ढकमक्क फुल्यो, तरकारीहरू राम्रोसँग फल्यो, त्यो आइडिया चाहिँ मैले तपाईँहरूमा सेयर गरेँ। होप तपाईँहरूलाई यो प्लेन उडेर पनि बोल्न नै पाइँदैन कि गाइज। होप तपाईँहरूलाई यो भिडियो एकदमै युजफुल लाग्नेछ। तपाईँहरूले पनि त्यस्तै गर्नु होला। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much for watching. See you all in next video. Till then take care, bye bye, lots of love.